व्यापारी दीपक भट्टमाथि राहदानी रोक्का, गैरकानुनी सम्पत्ति आर्जनमा छानबिन। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले व्यापारी दीपक भट्टको राहदानी रोक्का गरेको छ। यो कदम भट्टमाथि राजनीतिक पहुँच दुरुपयोग गरेर नीतिगत भ्रष्टाचार र गैरकानुनी सम्पत्ति आर्जन गरेको आरोपमा चलाइएको हो। रासपा वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार बने लगतै भट्टमाथि राज्य सत्ताको दुरुपयोग गरी करोडौंको अनियमित सम्पत्ति आर्जन गरेको आरोप लगाइएको छ। प्रधानमन्त्री कार्यालयका एक अधिकारीका अनुसार भट्टले राजनीतिक सम्बन्ध र प्रभाव प्रयोग गरेर सार्वजनिक हितको ठूलो हानि पुर्याएको आशंका छ। सम्पत्ति शुद्धिकरण विभागका महानिर्देशक गजेन्द्र ठाकुरले भने, अनुसन्धान प्रक्रिया सामान्य हो, तर यसले राजनीतिक र आर्थिक भ्रष्टाचारको गहिरो धारा उजागर गर्ने सम्भावना राख्छ। विभागले भट्टको बैंकिङ र बीमा कारोबार, राजस्व छली, सार्वजनिक सम्पत्तिको दुरुपयोग र अनियमितता सम्बन्धी भारी अनियमितताको छानबिन गरिरहेको छ। भट्ट इन्फिनिटी होल्डिङ्सका सञ्चालक हुन्। उनको कम्पनी र व्यापारमा शङ्कास्पद रकम र अनियमित कारोबारी अभ्यास देखिएको छ। विगतमा कङ्ग्रेस सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहालसँगको निकट सम्बन्धको प्रयोग गरी राज्य सत्ताको दुरुपयोग गरेको आरोप लामो समयदेखि लाग्दै आएको छ। अनुसन्धानले देखाएको छ कि भट्टले हिमालयन री इन्सुरेन्सको लाइसेन्स, नयाँ स्टक एक्सचेन्जको अनुमति, धितोपत्र बोर्ड र बीमा प्राधिकरणमा नियुक्तिमा चलखेल गरेको आशंका छ। यसै क्रममा 26 जना उच्च तहका नेता र सरकारी पदाधिकारी पनि संलग्न देखिएका छन्। गत असोजमा जेनजी अगुवाले भट्टको सम्पत्ति छानबिन गरी कारबाहीको माग गरेका थिए। विभागले भट्टको इन्फिनिटी होल्डिङ्स प्रालीको चुक्ता पुँजी एक वर्षमा 3 करोडबाट 48 करोड पुगेको विषयमा पनि अनुसन्धान गरिरहेको छ। यस क्रममा भट्टको व्यक्तिगत खातामा जगदम्बा स्टिलको खाताबाट 45 करोड जम्मा भएको तथ्य राष्ट्र ब्याङ्कले उल्लेख गरेको छ। सम्पत्ति शुद्धिकरण विभागले भट्टका आफन्तको नाममा रहेको सम्पत्तिलाई पनि समीक्षा गरिरहेको छ। विभाग स्रोतका अनुसार हिमालयन री इन्सुरेन्स र इन्फिनिटी होल्डिङ्स बीचको करोडौंको कारोबारको वास्तविक धनी अझै पत्ता लाग्न सकेको छैन। यस अनुसन्धानले राजनीति र व्यवसायसँग जोडिएका अनियमितताको गहिरो नेटवर्क उजागर गर्ने सम्भावना राख्छ। व्यापारी दीपक भट्टको घटनाले राजनीतिक पहुँचको दुरुपयोग र सम्पत्ति शुद्धिकरणमा चुनौतीपूर्ण प्रश्न उठाएको छ।